Hello everyone, welcome to Nepal Online School. यो भिडियोमा हामी रिकमेन्डेसन लेटर अथवा रिफरेन्स लेटर है, हाम्रो एकाडेमिक रिफरेन्स लेटर र क्यारेक्टर रिफरेन्स लेटरको दुईटा इक्जाम्पल गर्छौँ है। हामीले योभन्दा अगाडि रिकमेन्डेसन लेटर भनेको के हो, कसरी लेखिन्छ, के के इन्क्लुड गर्नुपर्छ, सबै कुराहरू गरेका छौँ है। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला है। र हामीले त्यहाँ एउटा प्रोफेसनल रिफरेन्स लेटर पनि लेख्यौँ। अब आज हामी एउटा एकाडेमिक रिफरेन्स लेटर लेख्छौँ, जसमा एउटा टिचरले एउटा स्टुडेन्टलाई यो विद्यार्थी राम्रो छ, यो विद्यार्थीले राम्रोसँग पढ्यो हैन, यस्तो यस्तै कुराहरू गरेर एउटा रिकमेन्डेसन लेटर लेख्छौँ। जस्तै यसलाई एउटा सिनारियोमा बाँधौँ है त। जस्तै एउटा स्टुडेन्ट क्लास 12 सकाएर अब चाहिँ कुनै युनिभर्सिटीमा एप्लाई गर्दैछ भनेदेखि उसलाई रिकमेन्डेसन लेटर, रिफरेन्स लेटर चाहिने हुनसक्छ। अब उसले आफ्नो टिचरलाई गएर भन्छ कि मलाई एउटा रिकमेन्डेसन लेटर दिनुस् हैन, बनाइदिनुस् भनेर, र त्यो टिचरले रिकमेन्डेसन लेटर लेखेर दिन्छ। सो त्यो हुन्छ कुरा है त। अब हामीले अगाडिको भिडियोमा पनि हेऱ्यौँ फर्म्याट कस्तो हुन्छ भनेर। यता जुन हाम्रो राइट साइड, टप राइट साइडमा हामीले डेट लेख्छौँ। सो मैले अनि रिफरेन्स नम्बर पनि हुन्छ भनेर भनेको थिएँ, यो चाहिँ बुक किपिङको लागि युज हुन्छ भन्ने कुरा छ है। र लेफ्टको टपमा रिफरेन्स नम्बर पनि लेख्न सकिन्छ। ओके, र सुरु कसरी हुन्छ भनेर भनेको थिएँ मैले, to whom it may concern भनेर, to whom it may concern. र अब मैले फर्स्टमा अगाडिको भिडियोमा ठ्याक्कै के चाहिँ भनेको थिएँ त इन्ट्रोड्युस गर्ने, त्यसपछि रिलेसनसिप टु the candidate, एउटा के त रिलेसनसिपको कुराहरू गर्ने, एउटा इस्ट्याब्लिस गर्ने, त्यसपछि ऊ कस्तो थियो त भन्ने हैन, यस्तै यस्तै कुराहरू थियो। अब हामी हेरौँ है सर, र म लेख्छु अनि तपाईहरुलाई डिस्क्राइब गर्छु है त के के कुरा गर्नुपर्छ भनेर। ओके, मैले लेखेँ।
ओके, एकचोटि मैले पढेँ। I am pleased to recommend Mr. Shyam Yadav, a permanent resident of Kathmandu, for his higher education. I have known Shyam for the last 2 years and he has always been one of my best students. Physics as such is one of the most difficult subjects, but his intelligence, eagerness, enthusiasm, curiosity, hard-working nature and motivation helped him to cope with the difficulty भनेर भनेको छ। अब यहाँ मैले मिस्टर श्याम यादवलाई हायर एजुकेसन को लागि रिकमेन्ड गर्न पाउँदा म खुसी छु। मैले श्यामलाई 2 वर्षदेखि चिनेको छु। ऊ मेरो बेस्ट स्टुडेन्टहरूमध्ये एक हो। फिजिक्स उसै त डिफिकल्ट सब्जेक्ट हो, तर उसको intelligence, eagerness, enthusiasm, curiosity, hardworking nature, मोटिभेसनको कारणले उसलाई यो डिफिकल्टीलाई चाहिँ हल गर्नको लागि धेरै सहयोग गर्यो भनेर उसको एट्रिब्युटको बारेमा पनि कुरा गरेको छ। अब अझै तल सेकेन्ड प्याराग्राफमा पनि अब मैले उसलाई रिकमेन्ड गर्छु भनेर उसको अरू क्यारेक्टरिस्टिक्सको हामीले डिस्क्राइब गर्नु पर्यो है सेकेन्ड प्याराग्राफमा पनि। सो सेकेन्ड प्याराग्राफमा I recommend Shyam strongly as a student with a good moral character, ability to improve, initiate, to improve, comma, initiate. I hope his higher education helps him to achieve his goal. Your cooperation towards achieving his goal counts a lot भनेर सेकेन्ड प्याराग्राफमा पनि मैले थोरै इलाबोरेट गर्ने उसको स्किल क्यारेक्टरिस्टिक्सको बारेमा भन्ने कुरा थियो। र फाइनल्ली लास्ट प्याराग्राफमा के गर्ने त भन्दाखेरि एउटा स्ट्रङ लाइन स्टेट गर्ने जसले चाहिँ म उसलाई रिकमेन्ड गर्छु भनेर थप एकचोटि पोजिटिभ नोट छोड्ने भन्ने कुरा मैले गरेको थिएँ। सो लास्टमा मैले एउटा लेखेँ एक line. So finally, I strongly recommend you his case and state that helping him in any form will never go for waste. र लास्टमा I wish him success in every step of his life पनि लेख्न सकियो। Of his life. र लास्टमा फाइनल्ली तपाईले के लेख्न सक्नुहुन्छ त, कसले लेखेको हो, उसको नाम।
यसरी लेख्न सक्नुहुन्छ है। ल, यो भयो हाम्रो स्याम्पल नम्बर 1, के त एकाडेमिक रिकमेन्डेसन लेटरको है। मैले यहाँनिर अगाडिको भिडियोमा यो लाइन भनेको थिएँ, end on positive note and state that the candidate is recommended for the position। र मैले यहाँनिर ओके, सो यहाँनिर के भने त उसलाई के त स्ट्रङली रिकमेन्ड गरेँ र उसलाई सहयोग गर्नुमा केही पनि वेस्ट जाँदैन भन्ने कुरा गरेँ र लास्टमा एउटा पोजिटिभ नोटमा पनि इन्ड गरेँ है। यसरी हामीले गर्न सक्छौँ। यो भयो हाम्रो फर्स्ट एक्जाम्पल। र अब हामी एउटा सेकेन्ड एक्जाम्पल पनि हेरौँ है। अब नेक्स्ट रेफरेन्स लेटर भनेको क्यारेक्टर रेफरेन्स लेटर। अब सुरु कसरी गर्ने, you know it, यतापट्टि डेट, यतापट्टि रिफरेन्स नम्बर राख्ने। सो then तपाईँले तल के लेख्नुहुन्छ त, to whom it may concern भनेर सुरु गर्नुहुन्छ। To whom it may concern. अब हामीले अगाडि माथि डिस्कस गरे जसरी नै हामीले फर्स्टमा के गर्ने त, फर्स्टमा रिलेसनलाई इस्टाब्लिस गर्ने, relation between you and the candidate. Okay, first paragraph हेरौँ। I am writing to recommend Arjun for the position with the town of Town Smith, with the town of Smithtown. I have known Arjun since he was a child and he is a highly qualified candidate for a position in the town government. He has lived in Smithtown for most of his life. He is involved in local community, his church and his schools and his children's school भनेर भनेको छ। अब यो character recommendation letter, reference letter कसले लेख्छ त भन्दाखेरि क्लोज रिलेटिभ अथवा साथीले लेख्छ, जसले चाहिँ तपाईँलाई धेरै वर्ष भइसक्यो चिनेको, उसले चाहिँ लेख्छ क्यारेक्टर रेफरेन्स लेटर, किनकि उसले नै तपाईँको बेस्ट क्यारेक्टर जज गर्न सक्छ नि त, होइन? सो that's why यो चाहिँ कसले लेख्ने हो त, तपाईँको क्लोज फ्रेन्ड अर रिलेटिभले लेख्ने अथवा कलिगले लेख्ने। सो सिमिलरली अब प्याराग्राफ 2 मा यसलाई चाहिँ इलाबोरेट गर्नु पर्यो। ओके, सेकेन्ड प्याराग्राफमा Arjun has shown commitment to the town as a member of the Board of Appeals and as an active participant in many community endeavors भनेर लेखेको छ है त। सेकेन्ड प्याराग्राफमा उसले चाहिँ अब के के गर्यो त र उसको चाहिँ कन्ट्रिब्युसन के के छ त कम्युनिटीमा, क्यारेक्टर कस्तो छ त भन्ने कुरा गर्यो। अब फाइनल्ली मैले फाइनल लाइन के लेख्ने भनेको थिएँ त, लिभ विथ पोजिटिभ नोट र एकदमै स्ट्रङली रिकमेन्ड गर्ने कि ऊ यो पोजिसनको लागि फिट छ है भनेर लास्टमा भन्ने भन्ने कुरा गरेको थिएँ। ओके, लास्ट लाइन लेखौँ।
सो फाइनल्ली मैले के लेखेँ त? Arjun would be a tremendous asset to the town and I recommend him to you without reservation, हैन। अर्जुन चाहिँ टाउनको लागि एकदमै ठुलो एसेट हो र मैले उसलाई रिकमेन्ड गरेँ विथआउट एनी रिजर्भेसन, हैन, हिचकिचाउट केही पनि नभइकन निर्धक्कका साथ उसलाई रिकमेन्ड गरेँ भनेर भनेको हो। र केही तपाईँलाई क्वेसन छ भनेदेखि मलाई कन्ट्याक्ट गर्न नहिचकिचाउनुहोस् भनेर पनि भनेको छ। र लास्टमा फाइनली अब कसले लेखेको हो त भन्दाखेरि अब सिन्सियरली सागर लामा भनेर भन्न सकियो है। सो मैले फेरि पनि रिपिट गरेँ, क्यारेक्टर रिफरेन्स लेटर कसले लेख्ने हो त? साथीले अथवा रिलेटिभले, क्लोज फ्रेन्डले, कलिगले लेख्ने हो है। सो यो दुईटा भयो है। र रिकमेन्डेसन लेटर तपाईँले यसरी लेख्न सक्नुहुन्छ है। र अगाडिको भिडियो हेर्नु होला, हामीले चाहिँ धेरै कुरा गरेका छौँ, के के लेख्ने, कसरी लेख्ने हैन, की पोइन्टहरू छ, त्यो कुरा हेर्नु होला है त। अब यसमा केही नबुझ्नु भएको छ भनेदेखि you can comment down or call us at 9849595895। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.